कति लामो, 2 मिटरै छ क्या त है। यसको हल्का बास्ना पनि आइरहेछ अब सुकुटीको। टनाटन टनाटन सुकुटी बन्दैछ हजुर। सुँगुर है। ए यहाँबाट ए कस्तो प्योर कालो रहेछ त नि। कस्तो मजाको सुकुटी भइरहेछ है यो। यहाँ खुर्सानीमा मजाले यसरी चोप्ने, खुर्सानी चोप्ने अनि वाह कति राम्रो केरा, यस्तो खतरा केरा है। ल सुकुटी आयो। यसमा अहिले एकछिन के अरे सुक्न दिने दियो। यहाँभित्र बसिरहेको रहेछ यो भाले चाहिँ, यो निबुवाको बोट हो। ऊ वन कुखुरा जस्तो, ऊ कुखुरा भाले भाग्यो। ल यी दुईवटा केरा भयो, अरू पनि यहाँ काट्दैछु म चाहिँ। यसलाई टक्क लाएर घर लानु पर्यो, बाँकी चाहिँ ओसार्नुपर्छ अहिले। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो विशेष खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँनिर दाउराको पुरै थुप्रो नै छ, यसमा चाङ लगाएर राख्नु भएको छ। म चाहिँ गाउँमा छु। आज चाहिँ एकदमै घमाइलो दिन छ, एकदमै घाम लागिरहेछ। बिहानको 10:30 बजेको छ अहिले चाहिँ। यो जुन हावा चल्ने क्रम पनि जारी छ। आज यो समयको कुरा गर्दाखेरि चाहिँ आज चैत महिनाको 30 गते, भोलि 31, पर्सि चाहिँ 2082 सालको सुरुवात पनि हुँदैछ। यसको सङ्घारमा हामी टेक्दै गर्दाखेरि यो भिडियो हेरिराख्नुहुने तपाईँ सम्पूर्णलाई, जसले चाहिँ हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई चाहिँ नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले चाहिँ तपाईँहरूको नयाँ उमङ्ग छाओस्, तपाईँहरूको सम्पूर्ण जति पनि कामहरू तपाईँहरूले सुरुवात गरिराख्नु भएको छ यो सम्पूर्ण कामहरू चाहिँ राम्रो होस् भनेर चाहिँ म कामना पनि गर्न चाहन्छु। भिडियोलाई कन्टिन्यू गर्नुहोला, जो जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै यसरी नै भिडियोलाई हेर्दै माया गर्दै गर्नुहोला। अहिले चाहिँ म गाउँमा एउटा सिम्पल खालको भिलेज भ्लग तपाईँलाई देखाउनको लागि उपस्थित भएको छु। हावा चलिराखेको छ र ब्याकग्राउन्डमा यतातिर चाहिँ म अहिले ठुलीदिदी घरमा छु। मेरो ठुलीदिदी घरमा चाहिँ अहिले सुकुटी बन्दैछ। विशेष गरी अहिले पाडाको मासु 5-6 किलो पाडाको मासु ल्याएर अहिले सुकुटी बनाउँदैछौँ। ज्वाइँलाई विदेशतिर पठाउनको लागि सुकुटी बन्दैछ। एकदमै अर्ग्यानिक तरिकाले, अथेन्टिक तरिकाले गाउँघरमा जसरी हामीले सुकुटी बनाउँछौँ त्यो स्टाइलमा चाहिँ सुकुटी बनाउँछ। ठुलीले त्यहाँ चाहिँ यो पुरै गर्दै हुनुहुन्छ। अब कान्छी पनि आएर त्यसमा जोइन भएर सुकुटी बनाउँदै अरू दृश्यहरू देखाउँदै आजको भिडियोलाई चाहिँ सुरुवात गर्दैछौँ। नयाँ वर्ष 2082 सालको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्दै भिडियोतिर लाग्न चाहन्छु। अब अगाडि जाउँ साथीहरू है त। ल आज चाहिँ मजाले यस्तो घमाइलो दिन छ है। अब यो चाहिँ ठुलीदिदीको घरमा आएको छु म चाहिँ। यहाँनिर यो हाम्रो ठुलीदिदीको चाहिँ खाना बनाउने ठाउँ हो। यतातिर चाहिँ चेतमाया भान्जीले ए खाना बनाएर खाना खाँदै हुनुहुन्छ क्या चेतमाया भान्जी। अर्कोतिर यता सुकुटी बन्दैछ, त्यो पनि देखाउँछु। हावा चलिरहेछ यसमा चाहिँ है। अब यहाँनिर चाहिँ सुकुटी बनेको ठाउँमा पुर्याउँदैछु म चाहिँ। हावा चाहिँ मजाले चलिरहेछ। ओहो यहाँ चाहिँ बल्ल यो भने सुकुटी। ओहो ठुलीदिदी र कान्छीले यतातिर सुकुटी पाडाको मासु सुकुटी सुरु भइसकेको थियो।
हजुर, यस्तो हावा चलेछ।
पुरै हावा चलेछ फेरि। आमा यो हो नि सुकुटी। यो स्टाइलमा चाहिँ सुकुटी बन्छ है गाउँघरतिर। हेर्नुहोस् त टक्क यो चाहिँ बफको सुकुटी सुकाउने काम चाहिँ चलिराखेको छ। यो चाहिँ ज्वाइँको लागि, हाम्रो ज्वाइँलाई पठाउनलाई चाहिँ बहिनीले, काइली बहिनीले चाहिँ यो सुकुटी बनाउनको लागि आज बिहान बफको मासु 5 किलो लगभग 6 किलो जति थियो क्या। अब त्यो सुकाएर चाहिँ हामीले विदेशतिर पठाउँछौँ है। यो यसरी बन्दैछ। यो लामो कति लामो भयो आमा द्याट लामो चाहिँ यसरी एउटा छेउबाट अर्को छेउमा समात न। आमा कति लामो त्यो है। साथीहरू अहिले चाहिँ यो दाउरा यहाँनिर चाहिँ यो हाम्रो ठुलो दिदीको चाहिँ दाउरा हो। दिदीले चाहिँ धेरै मेहनत गरेर यो माहरा जाँदाखेरि गोठालो जाँदाखेरि दिनदिनै भारी बनाएर चाहिँ यसरी दाउरा ल्याउनु भएर चाहिँ यहाँ दाउरा चाहिँ स्टोर गरेर राख्नु भएको छ। अब यो दाउरा विशेष गरी चाहिँ बर्खामा काम लाग्छ गाउँघरतिर चाहिँ। बर्खामा पानी यसरी पर्दाखेरि यो दाउरा नै प्रयोग गरेर चाहिँ खाना बनाउने गर्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ दिदीले यसरी गरेर राख्नु भएको छ है। आज चाहिँ विशेष गरी एकदमै पानी परेर बिहान चाहिँ मलाई त लागेको थियो कि आज दिनभरि पानी पर्छ होला, तर चाहिँ बिहान 1-2 घन्टा चाहिँ मजाले पानी परेर अलिकति हावाहुरी पनि चल्यो है। पानी परेर चाहिँ अहिले यो यस्तो अवस्थामा छ। अब भोलि 31 गते चैत महिनाको पर्सि नयाँ वर्ष भइहाल्यो। अब नयाँ वर्षको भोलिपल्टदेखि चाहिँ अब गाउँमा चाहिँ बिस्तारै मकै छर्न पनि सुरु हुन्छ। गाउँहरूको चाहिँ बेसिसमा रहेर तपाईँलाई चाहिँ यो भिडियो लिएर आएको छौँ। अन्य भिडियोजहरू पनि मन पराइदिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु। यो सुकुटी बनाउने चिजहरू चाहिँ चलिराखेको छ, त्यो देखाउँछु। अब अगाडितिरै लाग्छौँ साथीहरू है त। ल, यो चाहिँ ठुलो दिदीको यो बाख्राको खोर हो है। अनि यतातिर चाहिँ ऊ त्यहाँनिर सुँगुरको खोर छ त्यो चाहिँ। अनि यो बाख्रा, यो कुखुराको खोर यो। अनि यहाँ चाहिँ बाख्राको सानो मनेहरू पाठापाठीहरू यहाँ रहेछ। मासुलाई चाहिँ काट्ने काटकुट गर्ने काम चाहिँ भइरहेछ। यसलाई हाम्रो मगर भाषामा मासु स्याङ्गेल के भन्छौँ है। सुकुटी बनाउनुको लागि यो काम चाहिँ भइरहेछ। यो चाहिँ हाम्रो ज्वाइँ साहबलाई पठाउनुको लागि यो त्यसरी लम्ब्याउने हो।
लम्ब्याउनु पर्छ छिटो सुक्नलाई।
यो सर्लक्कै सुक्न त समय लाग्छ होला नि, कति समय लाग्छ?
लाग्दैन, घाममा सुकाएको भन्दा यो अर्ग्यानिक हुन्छ।
भुटेर पठाइदिने हो अरे कि सुकाएर मात्रै हो अरे?
भुट्ने होला सुकाएपछि।
पर्सि निको पर्सि कहिले जान्छ अरे कि त्यो अर्को भाइ, त्यतिखेर पठाइदिने अरे कि। हावा त पुरै धुवाँ त। आहा, सुकुटी चाहिँ बिस्तारै सेकिँदैछ। यसको हल्का बास्ना पनि आइरहेछ अब सुकुटीको, बफको सुकुटी है। यो सुकुटी चाहिँ हामीले यसरी बनाउने हाम्रो अथेन्टिक स्टाइल हो। खास हामीले यो सुकुटी चाहिँ यसरी किन बनाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरी गाउँघरतिर चाहिँ अलि पहिल्यैदेखि नै यो चलिआएको प्रचलन के हो भने यो फ्रिजहरू डिफ्रिजहरू हुन्थेन त्यतिखेर चाहिँ। र यो मासुलाई लामो समयसम्म अथवा चाहिँ धेरै समयसम्म कसरी राख्न सक्छौँ भन्दाखेरि यसलाई सुकाएर राख्ने। हामीले चाडबाड आउँदाखेरि सानो हुँदाखेरि पनि याद आउँछ मलाई, हामीले यसरी नै सुकाएर राखेको अथवा चाहिँ यो जुन सबैतिर चाहिँ गाउँघरतिर जम्मै यसरी नै चल्ने गर्छ। यहाँनिर ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो सुकुटी चाहिँ मजाले सुक्दैछ। यो बफको सुकुटी, भैँसीको सुकुटी, राँगोको सुकुटी हो यो चाहिँ है। अब यो सुकुटीलाई चाहिँ सुकाएर सर्लक्कै हामीले जति चाह्यौँ त्यति हामीले निकालेर खान सक्छौँ। यसलाई चाहिँ 2-4 दिन 5-10 दिन हामीले मजाले राख्न सक्छौँ। यो चाहिँ आगोमा सेकाएको सुकुटीको स्वादै फरक हुन्छ, त्यसको लागि पनि। र यो एउटा अथेन्टिक खालको चाहिँ दृश्य भएको कारणले गर्दाखेरि म तपाईँलाई यो दृश्य देखाइराखेको छु। अब हेरौँ सुकुटीको अरू दृश्यहरू, अरू बाँकी चिजहरू पनि देखाउँदै गर्छु। भिडियोसँगै रहनु होला है त। ल ल, यो चाहिँ भान्जीले यता बुङ्गुरलाई सुँगुरलाई, सुँगुर कतिवटा छ दिदी यहाँ? एउटा मात्रै हो? कालो हो कि सेतो खालको? कालो सुँगुर हो। अनि यो बुङ्गुरलाई दिने यो चाहिँ सुँगुर है। ए यहाँबाट, ए कस्तो प्योर कालो रहेछ त नि, प्योर कालो रहेछ त्यो है। ओहो, बुङ्गुर चाहिँ प्योर कालो रहेछ। कति महिनाको हो यो बुङ्गुर? सुँगुर सुँगुर कति महिना? एक वर्ष अलि भएको छैन होला। सुकुटी बनाउनलाई यो भ्याइसक्यो सबै उस गरेर मासु। ल यहाँतिर कान्छीले चाहिँ यतातिर यो सुकुटीको लागि, ओहो सुक्दै रहेछ बिस्तारै बिस्तारै। ल बोसो पनि छ ती छैन है, अलिअलि मिसिया छ। पाडाको सुकुटी यो तलतिर बेसरी त्यो हावा चलेको भएर धुवा आयो क्या। ओहो, सुकुटी अर्ग्यानिक स्टाइलमा, अथेन्टिक स्टाइलमा सुकुटी बन्दैछ। ल यहाँनिर चाहिँ कान्छी र दिदीले ओहो पुरा यस्तो खालको, कति लामो, 2 मिटरै छ क्या त है। आमामा यति लामो। ए यो सुकुटीको लागि अझै अरू चाहिँ यहाँ सुकुटी बन्दैछ, बाँकी यसमा चाहिँ मासु छिलेर यसरी राख्नु भएको छ। यो चाहिँ यो पुरै लाम्चो एकै के अरे नछिनाइकन त्यहाँ उस सुकुटी बनाउने दियो है।
हो।
ओहो यो कति 5-6 किलो होइन मासु?
5 किलो।
ए ल यो चाहिँ हाम्रो सुकुटी बन्ने ठाउँ, ठ्याक्कै यो माथि यसरी छानो बनाउनु भएको छ। अनि यहाँ सुकुटी बनाउनलाई यसरी काठको चिजहरू राखेर एकदमै अर्ग्यानिक स्टाइलमा चाहिँ हामीले सुकुटी बनाउँदैछौँ है। यो सुकुटी बनाउने हाम्रो अथेन्टिक गाउँहरूको स्टाइल भइहाल्यो। ल त्यो नयाँ उसमा यो हाल्ने फेरि नयाँ। ओहो कति लामो हो तट सुकुटी, टनाटन टनाटन सुकुटी बन्दैछ हजुर। ओहो यो कति लामो लहरा हो यो तट तेरेका। ल यो कुखुराको भालेहरू त यसमा बसिरहेछ, वन कुखुरा जस्तो। अब यो अमिलो निबुवाको उसमा पो बसिरहेको रहेछ। ऊ त्यो भाले हो हाम्रो लोकल भाले है। आहा ए यहाँ भाले हो, ऊ वन कुखुरा जस्तो। ऊ कुखुरा भाले भाग्यो, भाले कुखुराको भागे, भाले चाहिँ भाग्यो। ल यहाँनिर हेर्नुहोस् त, मजाले यहाँ बसिरहेको रहेछ। यो चाहिँ भागिहाल्यो नि। यस्तो अवस्थामा छ। यो चाहिँ निबुवाको बोट यति राम्रो, यति धेरै फल्छ यो चाहिँ। अब चाहिँ निस्किन्छु म यसरी। ऐट आमा ऐट ऐट ए ल यो त खैजडीको उसको घेरो पो रहेछ, यो फुटेछ यो खैजडीको घेरा, यो काठको घेरो यो चाहिँ फुटेछ। यो चाहिँ नयाँ, पहिलाको अलिअलि सुकिसकेको छ क्या, सुकुटी जे होस् सुक्दैछ, नयाँ हाल्दैछ, पुरानो सुक्दैछ। ल अझै दाउरा हाल्नु पऱ्यो अब, धुवा उडा उडेछ। त्यो खोइला धेरै नहाल्नु थिएँ पुरै, त्यसैको होला धुवा उडेको। सुकुटी पनि उता हुँदैछ, यता मासुलाई चाहिँ पुरै सुकुटी जस्तो बनाएर यहाँ हात धुँदै हुनुहुन्छ दिदी र कान्छी चाहिँ। अर्को सुकुटी चाहिँ त्यहाँ बिस्तारै सुक्दैछ है। त्यसलाई चाहिँ हामीले ड्राई मिट हो यो खास चाहिँ।
खान लाग्यो अब।
अब धेरै समयसम्म राखेर खानालाई हामीले सुकुटी बनाएर राख्छौँ। विशेष गरी बफको पाडाको मासु चाहिँ हामीले यस्तो गर्छौँ है। अहिले एक दुई चौटा चाहिँ यसो पोलेर पनि खान्छौँ, हेर्दै गर्नु होला। अब खुर्सानी पिसेर पोलेर खाँदाखेरिको स्वादै फरक हुन्छ यो चाहिँ। टक्क लाएर यो सुकुटी चाहिँ पाक्ने ठाउँ यसरी देख्न सक्छौँ माथिबाट। केरा, यो चाहिँ केरा। अनि हाम्रो बारी उतातिर अब पर्सि निको पर्सितिर चाहिँ नयाँ वर्षपछि हामीले मकै पनि छर्छौँ। आमामा केरा पनि यसरी छिप्पिएर बसेर चाहिँ केरा चाहिँ मालभोग केरा है साथीहरू, यो माथिको चाहिँ मालभोग केरा हो। यसैको आडामा यतातिर चाहिँ टक्क लाएर सुकुटी सुक्दैछ, सुकुटी हुँदैछ है। सुकुटी बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ। लगभग अब चाहिँ सुकुटी हाफ चाहिँ भइसकेको छ, बाँकी अब एकछिनको समयपछि सुकुटी तयारी हुन्छ। आगोमा मजाले सेकाएको सुकुटी। ल अनि यतातिर चाहिँ यहाँनिर चाहिँ यो पिँडालु रहेछ। ल ए यो चाहिँ पिँडालु, यस्तो खालको पिँडालु रहेछ यहाँ चाहिँ। यहाँ भन्छ हाम्रो मगर भाषामा यसलाई। अनि यतातिर चाहिँ फेरि अन्डा रहेछ, तिनवटा, कति तिनवटा रहेछ यसमा, तिनवटा अन्डा रहेछ यसमा चाहिँ। अब हाम्रो दिदीहरूको पनि कतिवटा, एउटा एक ठाउँमा दुई ठाउँमा हो उतातिर रहेछ यो चाहिँ। ए यो त झन् कति मजाले पाकेर रहेछ त है, कति गला छ खान मिल्छ त। ए वाह कति राम्रो केरा, यस्तो खतरा केरा है। ल फाइनली दिदीले चाहिँ खाना खाएर अब यो सुकुटी चाहिँ फर्काउँदै हुनुहुन्छ है। कान्छीले यो भर्खरै फर्काएर घर गएको छ ऊ चाहिँ। अहिले दिदीले यहाँ सुकुटी फर्काएर सुकिसकेको छ दिदी, यता छेउको ऊ त्यो छेउको सुकिसकेको छ है, यताको बिस्तारै सेकिँदै रहेछ यो।
यता छु।
के छ यसमा? ओहो कस्तो दामी भएछ त यो सुकुटी।
अहिले पिसेको खुर्सानी छ नि पोलेर खाने दिए होइन? पिसेको खुर्सानी छैन दिए छ?
छैन पिस।
पिस्नुहुन्छ अहिले? ए आज सुकुटी टक्क सुकुटी। ल अब यो मासु राख्नलाई सुकुटी राख्नलाई यहाँ पिरिङ्गो पनि आइसकेको छ। फ्या, यो फ्यामा राख्ने दियो अहिले। ए यो चाहिँ पिरिङ्गो, यो पिरिङ्गोमा राख्नलाई मासु चाहिँ टक्क त्यहाँ हुँदैछ। लगभग अब बिस्तारै सकिन लागिसकेको छ, मासु चाहिँ सुकिरहेको छ। यतातिर पनि बास्ना आइरहेछ, वाह कति खतरा बास्ना आइरहेछ पिरिङ्गोमा मासु राख्नलाई। अनि यही पिरिङ्गोमा हालेर लानेहरू कान्छी?
के गर्छ
यो पिरिङ्गोमा, पिरिङ्गोमा त मिल्दैन अहिले, एकछिन राख्ने मात्रै हो त्यो यो सेलाउनलाई। कुन चाहिँ दिए खोइ? जुन भने एउटा पोल्नु न, यसमा चाहिँ यहाँ पोलेर खुर्सानी पिस्नु भएको छ यहाँ, उसमा एउटा लहरा चाहिँ मजाले पोलेर यो चाहिँ यी सुकुटी पुरै यस्तो दामी सुकुटी भइरहेछ यो चाहिँ। ओहो यो हो नि अर्ग्यानिक सुकुटी, आगोमा टक्क सेकाएर बनाएको सुकुटी। अब यहाँ चाहिँ एक लहरा पाक्दैछ। अनि सुकुटी हाल्नलाई यहाँ चाहिँ यो पिरिङ्गो यहाँ छ। अनि बाँकी कुरा चाहिँ दिदीले यतातिर खुर्सानी पनि पिसेर राख्नु भएको छ, अनि त्यो हालेर खाने अहिले चाहिँ। अब यो सुकिसक्यो यसलाई अब राख्नु पऱ्यो यसमा होइन? धेरै सुक्यो भने पनि फेरि धेरै साह्रो हुन्छ। जे होस् मजाले सुकिसकेको छ यो चाहिँ अहिले। यहाँ दिदीले चाहिँ हाल्नको लागि पिरिङ्गोमा पुरो यो सुकुटी 5-6 किलो सुकुटी सुकेर यति हुँदो रहेछ त्यो है। मजाले यहाँ चाहिँ सुकुटी टक्क यसरी सुकुटीमा चाहिँ मजाले सुकुटी चिउरा यति दामी हुन्छ यो सुकुटी चाहिँ है। यो चाहिँ खास गरी ज्वाइँको लागि विदेश पठाउनलाई चाहिँ हामीले सुकुटी यसरी बनाइरहेछौँ। अब यो सुकुटी चाहिँ पुरै सुकिसकेर यसमा चाहिँ हामीले पिरुङ्गोमा फ्याहामा हाल्दैछौँ। ठुलो दिदीले यहाँ मेरो लागि चाहिँ सुकुटी पोलेर राख्नु भएको छ त्यहाँ खुर्सानी पिसेर, म पनि त्यो खान्छु त्यो एकछिनपछि है। सुकुटी यहाँनिर चाहिँ एक पिरुङ्गो नै हुँदो रहेछ है। वाह कति दामी सुकुटी। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक अथेन्टिक तरिकाले हामीले गाउँघरमा सुकुटी बनाउने स्टाइल हो है। ल सुकुटी आयो, यसमा अहिले एकछिन के अरे सुक्न दिने दियो। सुकुटी एक पिरिङको एक फ्या नै भएछ है। ल साथीहरू फाइनली है अहिले सुकुटी चाहिँ दिदीले चाहिँ एउटा एक लहरा चाहिँ एक माला पोल्नु भएको छ। अनि त्यसपछि यो खुर्सानी पनि पिस्नु भएको छ। अब म हात धोएर त्यो खुर्सानी के अरे सुकुटी खान्छु है। सुकुटी सुकाएको मासु यति दामी हुन्छ, त्यो चाहिँ अहिले खाएपछि नै अझै त्यसको स्वाद थाहा हुन्छ है। अब त्यसको लागि चाहिँ यहाँ हात धोइसकेको छु मैले। पानी पनि एकदम दामी चिसो हुन्छ यहाँको चाहिँ गाउँको। अब खोइ यतातिर अब खोइ यो मासु यहाँ आउँदै थियो हो। ए खुर्सानी खोइ त नि यहीँ छ। ओहो सुकुटी, लुक एट सुकुटी गाइज, हेर्नुहोस् सुकुटी, हेर्नुहोस् गाइजी। वा सुकुटी यहाँनिर चाहिँ पिसेको खुर्सानी। अब यो चाहिँ खानुपर्छ है त। ल ल सुकुटी चाहिँ खानुपर्छ। ल फाइनली सुकुटी चाहिँ खाने बेला भइसकेको छ। यो सुकुटी कस्तो मजाको सुकुटी भइरहेछ है। यो यहाँ खुर्सानीमा मजाले यसरी चोप्ने, खुर्सानी चोप्ने अनि यो लोकल लसुन धनियाँ मिसाएर पिसेको खुर्सानी दामी हुन्छ यो। आहा यो बोसो मिसेको झन् खतरा हुँदो रहेछ, बोसो मिसेको दामी भइरहेछ। अब आज चाहिँ लगभग आज भोलि चाहिँ यो 2081 सालको चाहिँ भोलि लास्ट हो। पर्सिदेखि 82 साल लाग्छ, पर्सिदेखि चाहिँ अर्को साल सुरु हुन्छ है। अब नयाँ वर्षको तपाईँहरू सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है। फाइनली मेरो हातमा चाहिँ खुर्पा छ है। अब केरा काट्नलाई यहाँ दिदीहरूको बारीमा केरा छिप्पिएको छ अरे, केरा काट्नको लागि हेर्दै गर्नु होला है। केरा काट्न लागिरहेको छु। यहाँ मेरो भान्जासँगै म चाहिँ बारीमा बस्दैछु। यहाँनिर हो यो चाहिँ छिप्पिया जस्तो छ है, यसलाई चाहिँ काट्नुपर्छ। यो चाहिँ काट्नुपर्छ अहिले। अब यो केरालाई काटेर अनि फेरि त्यहाँ पनि चाहिँ यो चाहिँ हाम्रो मालभोग केरा हो, यो काटेर चाहिँ अब निकाल्नु पर्यो। यसको लागि हामीले यहाँबाट काट्छौँ अलिकति है। राइट राइट केरा ल अझै अर्को पनि छ यतातिर यहाँनिर। राइट, फेरि यो असिना पानी असिना आयो भने चाहिँ पुरै केरा झ्याम्मै बिगार्छ। राइट, ल है यहाँ एउटा यहाँ छ। केरा केरा आयो। ल यी दुईवटा केरा भयो, अरू पनि यहाँ काट्दैछु म चाहिँ। यसलाई टक्क लाएर घर लानु पर्यो, बाँकी चाहिँ ओसार्नुपर्छ अहिले। दुईवटा चाहिँ लैसकेको घर, अब यो दुईवटा छ, बाँकी यतातिर नि छ एक दुईवटा अझै खोज्नुपर्छ त्यो चाहिँ है। ल यतातिर है यहाँ राखौँ, अनि बाँकी त्यहाँ खोज्दै जानुपर्छ। हवस् त साथीहरू, आजको यो भिडियोमा चाहिँ विशेष गरी मैले यो अर्ग्यानिक स्टाइलमा हामीले कसरी सुकुटी बनाउँछौँ, बफको जुन सुकुटी बनाउने तरिकाहरू चाहिँ गाउँघरको एउटा अथेन्टिक तरिकाहरू देखाउने कोसिस गऱ्यौँ है। हामीले चाहिँ ज्वाइँको लागि यो सुकुटी बनाएर चाहिँ पठाउनको लागि हामीले सुकुटी पनि गऱ्यौँ ठुलो दिदी घरमा। अनि केरा काट्नेदेखि लिएर बाँकी यो केराहरू सबै चाहिँ हामीले गबाउने कुराहरू पनि सबै गरेका छौँ। यो सँगै आजको यो एउटा सिम्पल खालको गाउँले भिडियो चाहिँ मैले चाहिँ यतिकैमा अन्त्य गर्छु। तपाईँहरू सबैजना जो जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यो सँगै आउँदै गरेको नयाँ वर्ष 2082 को पावन अवसरमा चाहिँ तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँको व्यक्तिगत स्वास्थ्यमादेखि लिएर तपाईँको पारिवारिक स्वास्थ्यमा, पारिवारिक जीवनमा चाहिँ राम्रो सुखमय रहोस् भन्ने चाहिँ कामना पनि गर्छु। यो सँगै अर्को नयाँ भिडियोको साथमा छिटै नै भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोरले।